दुप्चेश्वर यस्तो गाउँपालिका हो जहाँ अहिलेसम्म कुनै पनि राजनीतिक दलसँग सामाजिक, राजनीतिक र यो विकासका पूर्वाधारका हरेक क्रियाकलापमा काम गर्ने सन्दर्भमा कुनै किसिमको झैझमेला र कटुता छैन। विगतको स्थानीय सरकारलाई पनि हामीले रचनात्मक सहयोग र सुझाव दिएर उहाँहरूले त्यो कार्यकाल आफ्नो हिसाबले पुरा गर्नुभयो। हाम्रो कुनै किसिमको त्यस्तो किसिमको द्वन्द्व र कटुता थिएन। अहिले हामीले यहाँ चाहिँ स्थानीय सरकार सञ्चालन गर्दै गर्दा अहिले यही मञ्चमा हाम्रो यहाँको क्रियाशील सबै राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू हुनुहुन्छ। यहाँ हाम्रो सम्बन्ध अत्यन्त सुमधुर र प्रगाढ छ। हामी यहाँ चाहिँ एकदमै यो मैत्रीपूर्ण प्रतिस्पर्धा गरेर यो ठाउँमा आएका छौँ। त्यस कारणले सबैभन्दा ठुलो कुरो यहाँको जनताको आवश्यकता, यहाँको चाहना, यहाँको चाहिँ परिवेश अनुसार कुन पार्टी र त्यो पार्टीका प्रतिनिधिहरूले काम गर्न सक्छ भनेर यहाँहरूले जसलाई विश्वास गर्नुहुन्छ त्यसले यहाँ प्रतिनिधित्व गर्ने हो। त्यसो भएको हुनाले म फरक दलका पार्टीहरूप्रति दुप्चेश्वर गाउँपालिकाको सन्दर्भमा अत्यन्त सम्मान गर्छु। कतिपय कुराहरू उहाँहरूले उठाउनु भएको जिज्ञासाहरू ठिक हो। हाम्रो यहाँको स्रोत के छ, साधन के छ, हाम्रो भूगोलको अवस्था के छ, हामी कुन अवस्थामा छौँ भन्ने कुरो उहाँहरू सबैलाई स्पष्ट छ। म उहाँहरूसँग कहिलेकाहीँ सामूहिक रूपमा पनि, कहिलेकाहीँ एकल रूपमा पनि यस्ता बारेमा छलफल गर्ने गर्छु। त्यस कारणले उहाँहरूले हाम्रो काममा कुनै बाधा विरोध अप्ठ्यारो बनाउनु भएको छैन। मात्र के भने हामीसँग भएको स्रोत साधनले हाम्रो भूगोललाई नधानेको अवस्था हो। पक्कै पनि यहाँ धेरै समस्याहरू छन्। शिक्षाको कुरा भए, स्वास्थ्यका कुरा भए, पूर्वाधारका कुरा भए, रोजगारका कुरा भए, पर्यटन र कृषिका थुप्रै यी क्षेत्रहरूमा धेरै समस्याहरू छन्। हामीले हाम्रो स्रोतलाई न्यायोचित ढङ्गले निष्ठापूर्वक त्यहाँनिर प्रयोग गर्ने काममा हामी लाग्यौँ कि लागेनौँ, कि साँच्चीकै हामीले चाहिँ एउटा कमाउने रमाउने र एउटा कुर्सी समाउने मात्रै काम गर्ने हिसाबले आएका हौँ त, त्यो गरेका छौँ त? यो यहाँहरूले स्पष्ट रूपमा बुझ्नुभएको छ। त्यस कारणले हामीले मुख हेरेर होइन, मुद्दा हेरेर हामीले काम गर्नुपर्छ। व्यक्ति व्यक्तिको एउटा माग पुरा नहुन सक्छ। त्यस कारण त्यो व्यक्ति व्यक्ति मिलेर बनेको त्यो समुदाय धेरैजनालाई हित हुने कार्यक्रम के हुनसक्छ, त्यसरी हामीले प्राथमिकताको आधारमा काम गर्दै जानुपर्छ र दिगो एउटा सुशासन मार्फत दिगो विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यता अनुरूप हामी अगाडि बढिरहेको छौँ। पक्कै पनि यो वर्ष हाम्रो दुप्चेश्वर गाउँपालिकामा बाटो सरसफाइ गर्ने क्रममा अलिकति विलम्ब भएको छ, धेरै गुनासोहरू आएको छ। त्यो हामीले चाहेर त्यसो गरेको होइन। विगतको वर्षमा हामीले सबै वडामा पहिला बजेटको व्यवस्था गर्ने गरेका थियौँ, दसैँ अघि अथवा नभए तिहारसम्ममा बाटो सफा गर्नको लागि। यो वर्ष चाहिँ हामीले यो सधैँभरि यो सरकारको सम्पत्ति अथवा तपाईँहरूबाटै आर्जित सिर्जित तपाईँहरूको कर पसिनाबाट आएको सम्पत्तिलाई वर्षौँ नै यसरी खोलामा बगाउनु हुँदैन। बाटो सफा नगरिकन मोटर चल्दैन। एकपल्ट बाटो सफा गर्यो, माटो धुलो हिलो पानी आउने बित्तिकै बगाउँछ, लगिहाल्छ, हाम्रो पैसा फेरि सुहा हुन्छ, फेरि दोहोऱ्याएर त्यही क्रम चल्छ। वर्षको करोडौँ पैसा त्यसरी बगेर खेर जान्छ। अब यसरी अस्थायी प्रकृतिको काम गर्न हुँदैन। ढिलो होस् असल सन्तान जन्मियोस् भन्ने हाम्रो नेपाली उखान छ। त्यसो भएको हुनाले दिगो विकासको लागि हामीले यो वर्ष त्यो बाटो सफा गर्ने पैसाले जेसिबी किन्यौँ अथवा डोजर, हाम्रो उसमा डोजर किन्यौँ। त्यसो भएको हुनाले त्यो एउटा डोजरले सबै वडामा एकैचोटि काम गर्न सकेन र हामीले केही थप साधनहरू पनि हाम्रो स्रोतले भ्याएसम्म परिचालन गरेर मोटामोटी धेरै गाउँ बस्तीहरूमा बाटो सफा भइसकेको अवस्था छ। अब कतै कतै अलिअलि बाँकी छ। त्यो गुनासो पक्कै आएको हो। अहिले तपाईँहरूले धेरै गाली गर्नुभएको छ। हामीले यसरी एउटै मञ्चबाट तपाईँहरूलाई बुझाउन पाएको अवस्था थिएन। आज यो अवसर पनि भएको हुनाले मैले समय नहुँदा हुँदै पनि यहाँहरूलाई भन्नै पर्ने भयो। र अब थोरै समयमा हाम्रो गाउँपालिकाभित्रको सबै बाटोहरू सम्पूर्ण सफा हुनेछन् र हामीसँग साधन भइसकेपछि यो वर्ष हाम्रो गाउँ बस्तीमा जति मोटर जान सकेको थियो अघिल्लो वर्ष, त्योभन्दा धेरै बस्तीहरूमा हिउँद बर्खा नै मोटर पुर्याउने हाम्रो लक्ष्य छ र आउने वर्ष त्यसरी चाहिँ यस्तो ढिलाढाली हुँदैन।
हामी प्रत्येक वडाको लागि चाहिने बजेटको पनि व्यवस्था गर्छौँ र हाम्रै जेसिबीले पनि त्यहाँ काम गर्छौँ र तुरुन्त काहीँ बाटो अवरोध हुँदाखेरि हाम्रो साधन गएर त्यहाँ बाटो सफा गर्न सक्छ। त्यसैले यो वर्ष तपाईँहरूलाई पुगेको क्षति, तपाईँहरूले परेको अप्ठ्यारोलाई आउने वर्ष त्यसको क्षतिपूर्ति भइकन नाफा पनि हुने गरी हामी काम गर्छौँ। यो विश्वास दिलाउन चाहन्छौँ तपाईँहरूलाई। त्यस कारणले हामी कुनै पनि आवेगमा आएर विवेक गुमाउनु हुँदैन। हामी धैर्यतापूर्वक हाम्रो गाउँलाई कसरी एउटा दिगो विकासको लक्ष्य पुरा गर्ने भन्नेतर्फ हामी जानुपर्छ। तपाईँहरूले सबैले साथ दिनुभयो भने तपाईँहरूको आकाङ्क्षालाई पुरा गर्नको लागि स्थानीय सरकार प्रतिबद्ध छ, हाम्रो माओवादी केन्द्र प्रतिबद्ध छ। हाम्रा आदरणीय अग्रज नेतागणहरू हाम्रो यो भूगोल कठिन भूगोल, यहाँको स्रोत साधन कम छ भनेर विशेष गरी दुप्चेश्वर गाउँपालिकालाई उहाँहरूले हदैसम्म माया गर्नुभएको छ। उहाँहरूप्रति म स्थानीय सरकारको नेतृत्वको हिसाबले हार्दिकतापूर्वक आभार प्रकट गर्छु। धेरै काम भएका छन्, हुन्छन् पनि, तर यो चट्टै र झट्टै भन्ने कुराले चाहिँ हामी अलिकति हामीले सोचेको जस्तो हुँदैन। छिटो तात्ने कुरा, टिन आगोमा तताउँदाखेरि एकैछिन रन्नक तात्छ, बाहिर निकाल्यो सट्ट सेलाउँछ। तर बाक्लो एउटा ताउ, ढुङ्गाको ताउ आगोमा तताउन पनि आधा घन्टा लाग्छ, तर सेलाउने बेला नै आधा घन्टा नै हुन्छ। त्यस कारणले दिगो विकासको लागि अलिकति ढिलो हुन्छ, तर त्यो दिगो विकास हुन्छ, पछिसम्म ठिक छ। बिस्तारै अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भने हो। त्यस कारण हामी त्यसरी सुस्ताएर लच्केर बस्ने त होइन, हामी सकेसम्म गति अगाडि बढाउँछौँ, तैपनि छिटो गर्दाखेरि त्यो चाहिँ क्षणिक मात्रै हुन्छ। त्यसले फेरि दोहोऱ्याएर हामीले लगानी गरिरहनुपर्छ भने सकेसम्म हामीले एकपल्ट लगानी गरेको ठाउँमा दोहोऱ्याएर लगानी गर्नु नपरोस्, फेरि नयाँ नयाँ ठाउँमा काम गर्न पाइयोस् भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। दुप्चेश्वर मन्दिरको त्यहाँको संरचना, त्यहाँको विकासको कुराहरू तपाईँहरूले हेर्नु भएको छ। गाउँपालिकामा दसौँ के अरे बाह्रौँ करोड पैसा खर्च हुन्थ्यो सञ्चालन कार्यालय सञ्चालनको लागि चालु पुँजीमा, त्यसलाई घटाएर हामीले 2-3 करोड तल झारेका छौँ र त्योभन्दा बढी कर्मचारी र व्यवस्थापन त्यहाँ मिलाएका छौँ। हरेक सुशासनको पाटोमा हामी अगाडि बढिरहेका छौँ। यो कुराहरू तपाईँहरूले राम्रोसित मनन गरेर तपाईँहरूले सहयोग गरिदिनु भएन, अफवाह मात्रै फैलाउनु अथवा यो ठिक होइन भनेर एउटा विपक्षीको धर्म अथवा फरक राजनीतिक दलको हिसाबले मात्रै तपाईँहरूले भनिदिने, त्यसपछि हाम्रा साथीहरू पनि त्यसैको लय लय र होयमा लागेर हिँड्ने हो भने यसको विकास हामीले चाहेको जस्तो परिवर्तन सम्भव छैन। काम गर्नको लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ, हौसला चाहिन्छ। त्यसो भएको हुनाले सबैबाट अहिलेसम्म साथ सहयोग समर्थन पाइरहेको हुनाले म फरक राजनीतिक दलका साथीहरू, तपाईँहरू तमाम यहाँ उपस्थित साथीहरू, हाम्रा सबै शुभचिन्तक समर्थकहरूलाई हार्दिक आभार प्रकट गर्दै हाम्रा पार्टीले ल्याएको यो परिवर्तनलाई आत्मसात गर्दै हामीले विभिन्न जात जाति भाषा धर्म सम्प्रदाय र लिङ्गलाई समावेशीको सिद्धान्त अनुसार अगाडि बढ्दै हरेक ठाउँमा हामीले गर्नुपर्ने राज्यको चाहिँ ध्यान पुग्नुपर्ने ठाउँमा ध्यान पुर्याउँदै अगाडि बढ्नेछौँ। र यो देशको परिवर्तनको वाहक भनेको माओवादी केन्द्र हो र त्यसको जग भनेको स्थानीय तह हो। यहीँबाट हामीले गर्नुपर्छ भन्ने कुरो हामीलाई राम्ररी थाहा छ। त्यस कारणले कसैलाई पनि चित्त नदुखाइ, मन नदुखाइकन हामीले गर्नुपर्ने काममा हामी प्रतिबद्ध छौँ र हाम्रो माओवादी केन्द्रको एजेन्डालाई लागू गर्नको लागि हामी प्रतिबद्ध छौँ। देशको आवश्यकतालाई पुरा गर्न प्रतिबद्ध छौँ र हामी यसरी नै अगाडि बढ्नेछौँ भन्ने विश्वास दिलाउँदै समयको पाबन्दीले गर्दाखेरि आउने अन्य कार्यक्रममा तपाईँहरूको जिज्ञासाहरू अरू फोरमबाट पनि मेटाउने एउटा बाचासहित अहिलेलाई भने म यहाँबाट बिदा भएँ। हस्, धन्यवाद, नमस्कार, लाल सलाम।